Everyone, it's me Bimal. आज तपाईँहरूलाई चाहिँ के इन्फर्मेसन दिन आएको हो भनेमा चाहिँ, अब अरू बेला त भ्लग लिएर आउँछु कोही कोही बेला, अब कोही बेला सिङ्गिङ आफ्नो ट्यालेन्टहरू लिएर आएको हुन्छु हजुरको बिचमा। बट आज एउटा हजुरहरूलाई नोटिस है, जुन चाहिँ अहिले सोसियल मिडियामा चाहिँ धेरै फैलिरहेको छ त्यस्तो योहरू चाहिँ मैले अस्ति भर्खरै सुनेको थिएँ त्यो चाहिँ होइन, बट सुनेको मात्रै थिएँ, तर रियलमा आफूसित हुन्छ भनेर त्यस्तो सोचेको थिइनँ। अनि त्यो चाहिँ अब मलाई भयो, बट तर हजुरहरूलाई चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ इन्फर्म गर्नुको लागि चाहिँ सो सर्ट एउटा कन्टेन्ट जस्तो सर्ट एउटा भिडियो हजुरहरू मार्फत भनौँ, भिडियो मार्फत म तपाईँहरूलाई बताउन गइरहेको छु। आशा छ ध्यान दिएर सुनिदिनुहुन्छ होला भनेर र अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहेँ। र म चाहिँ अस्तिदेखि जुन यो मेरो फोन चाहिँ Oppo A3 Pro 5G भन्ने हो, जुन चाहिँ अहिले भर्खर लन्च भएको, अनि त्यहीसित चाहिँ एक्सचेन्ज गर्नुको लागि चाहिँ हुन्छ नि, पैसा अलिकति थपेर एक्सचेन्ज गर्नुको लागि चाहिँ अनि एउटा भनौँ आइफोन हेर्दै थिएँ टिकटकमा, त्यही टिकटकमा स्क्रल गर्दै हेर्दै थिएँ आइफोन। अनि त्यहाँनिर एउटा एप्पल स्टोर भन्ने एउटा टिकटक आइडी देखेँ है, जुन यो आइडी रहेको थियो भने। अनि त्यसमा चाहिँ मैले चाहिँ हेलो सर भनेर म्यासेज गरेँ। म्यासेज गरिसकेपछि तपाईँहरू त्यहाँनिर हुन्छ नि, अब डाइरेक्टली अब कुरा गरेँ मैले। अनि उसले चाहिँ डाइरेक्ट त्यहाँनिर म्यासेज पठायो, हामीसित हुन्छ नि वाट्सएपमा चाहिँ कुरा गर्नु यसको बारेमा भनेर वाट्सएपमा त्यहाँनिर म्यासेज पठायो। वाट्सएपमा जुन हामीले कुरा गऱ्यौँ, वाट्सएपमा कुरा गर्दै जाँदाखेरि अनि उसले चाहिँ के भन्नु भने, सर तपाईँकै फोनसँग चाहिँ तपाईँले 5000 थप्नुपर्ने हुन्छ, तपाईँकै फोनसँग चाहिँ 5000 थप्नुपर्ने हुन्छ, अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ तपाईँलाई एउटा यो फोन दिन्छौँ भन। अनि फोटोहरू पठायो, फोटोहरू चाहिँ पठायो। अहिले म तपाईँहरूलाई देखाउँछु त्यो फोटोहरू पनि, कुन कुन फोटोहरू पठायो, कुन कुन उयो गर्यो भनेर चाहिँ। अनि कुन चाहिँ फोन आउँछ भनेको आइफोन 14 भन्यो है, सुन्नु है, अब आइफोन 14 आउँछ है। अब मैले त के सोचेँ हुन्छ नि त, अब जसको पनि मन त त्यही त हो नि, अलिकति राम्रो भेटेपछि यताउति। तर मैले चाहिँ के सोचेँ भने, अनि मैले भने उहाँलाई हामीले कति थप्नुपर्छ, मैले चाहिँ कति थप्नुपर्छ यसको लागि। अनि उसले भन्यो सर 5000 तपाईँले सुरुमा एडभान्स दिनुपर्ने हुन्छ, त्यहाँदेखि अनि हामीले फोन पठाइदिन्छौँ, फोन पठाइदिएपछि अनि तपाईँले चाहिँ भोलिपल्ट पाउनुहुन्छ 3 बजीसम्ममा चाहिँ यो फोन भन्यो। अनि मैले अनि सर मसित अहिले त्यत्रो छैन, म 1200 चाहिँ हालिदिन्छु भनेर। अनि हुन्छ सर त्यस्तो गर्दाखेरि पनि, बट मिनिमम चाहिँ 5000 हालिदिनु पर्ने हुन्छ हजुरले भन्नुभयो। सर मसित छैन त्यत्रो, because अहिले म त्यति काम पनि गरेको हुँदिनँ, अनि छैन सर मेरो स्यालेरीहरू पनि आएको छैन भने। अनि उसले अनि के भन्नु भने हुन्छ त्यति भए पनि हालिदिँदै गर्नु, बट तर त्यसमा चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ एप्पल आइडीहरू अनि वारेन्टी दिँदैनौँ हामीले चाहिँ भन्यो। त्यतिमा चाहिँ 5000 एडभान्स पठाउँदा चाहिँ उसले चाहिँ एप्पल आइडी र वारेन्टी 1 इयर्सको दिने अरे। अनि जुन 5000 1200 पठाउँदाखेरि चाहिँ एडभान्स 1200 पठाउँदाखेरि चाहिँ उसले चाहिँ के भन्नु भने, सर त्यसमा चाहिँ हामीले चाहिँ तपाईँलाई वारेन्टी 1 इयर दिन सक्दैनौँ, अनि साथै अनि एप्पल आइडी पनि बिलहरू दिन सक्दैनौँ भन्यो। अनि मैले भने हुन्छ ठिकै छ, मलाई चाहिँदैन त्यो पनि भने। अनि त्यो भनिसकेपछि चाहिँ अनि उसले चाहिँ के भन्यो भने सर यसमा पठाइदिनु भनेर आइएमईको है, आइएमईको जुन चाहिँ खोइ के चिमरिया भन्ने थियो, जुन चाहिँ यो थियो है आइएमईको, हो त्यो मलाई पठाइदिनु भयो। अनि मैले भने सर अनि फिक्स त हुन्छ नि, फेक त होइन नि भन नि। नो सर भन होइन, होइन सर हाम्रो यस्तो फेक होइन कुनै पनि भन। हुन्छ कसरी ट्रस्ट गर्नु सर अनि तपाईँहरूलाई भन्दाखेरि अनि उसले भन्यो सर हामीले यसरी यसरी डिलहरू पठाइरहेको छौँ भनेपछि अब मैले फर्स्ट टाइम थियो यस्तो, अब अनलाइनमा जे पनि हुन्छ नि किनौँ भनेर चाहिँ सोखले चाहिँ किन्न खोजेँ। अनि लास्टमा चाहिँ के भयो भने मैले पठाइदिएँ 1200, सर आइसक्यो तपाईँकोमा भनेर। अनि उसले के भन्यो भने सर तपाईँलाई 5000 भनेको थिएँ, सुन्ने अब फेरि कुरा घुमाएर 5000 भनेको थिएँ।
मैले भने सर तपाईँले नै भन्नुभएको थियो यस्तो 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 कुरा भन्नुभएको थियो, लास्टमा चाहिँ अहिले चाहिँ 5000, यो त भएन नि सर, तपाईँले अनि के हो नि यो यस्तो तरिकाले चाहिँ चल्दैन नि त सर। अब तपाईँले सुरुमा चाहिँ 5000 पठाउँदाखेरि चाहिँ 1 इयरको वारेन्टी अनि साथै अनि एप्पल आइडीहरू बनाइदिने, अनि मैले नबनाइदिनु सर मलाई चाहिँदैन त्यति पनि भन्दाखेरि अनि लास्टमा चाहिँ 1200ले हुन्छ भन्ने एडभान्स। अनि अहिले चाहिँ अनि फेरि आएर तपाईँले चाहिँ अनि फेरि अनि 5000 पठाउनु पर्ने हुन्छ मिनिमममा पनि, अनि त्यहाँदेखि हुँदैन भन्नु, त्यो त भएन नि त सर त्यो त। अनि भनेको नि एकछिन पछि अनि उसले केही भनेन, हुन्छ सर तपाईँको डिल भोलिसम्म आउँछ। ओके then खुसी भयो। अनि त्यसपछि फेरि म्यासेज गरेँ मैले, अनि हेलो सर भनेर म्यासेज गरेर रिप्लाई आएन। अनलाइनमा हालिरहेको थियो उसले म्यासेज जुन चाहिँ उयोहरू। मेरो चाहिँ अहिले उसले चाहिँ भनौँ न आइडी उसले के गरेको छ थाहा भएन, बट मैले म्यासेज गर्दा चाहिँ देखाउँदैन क्या, उसको त्यो आइडी सो गर्दैन। मसित फोन नम्बरहरू पनि छ उसको, उसलाई कल गर्दाखेरि पनि लाग्दैन। भूमिका चिमरिया भन्ने समथिङ केमा मैले आइएमई गरिदिएको थिएँ, अनि देखाएन क्या, कल गर्दाखेरि पनि कल उठाएन, यताउति पनि होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू पनि सचेत रहनु होला, किनकि यस्तै मलाई नै जस्तो कसैलाई नहोस् कि। म चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरूलाई, मलाई त त्यस्तो भयो भयो, तपाईँहरूलाई पनि नहोस् त्यस्तो। यदि हजुरहरू पनि त्यस्तो मान्छेको फेला पर्नुभयो भने चाहिँ एकदम सोचेर सम्झेर मात्र डिल गर्नु होला आफ्नो। र अहिले जुन यो सोसियल मिडियामा फैलिरहेको जुन यो तपाईँको टिकटकहरूमा एकाउन्ट बनाएर आइफोन यतिमा सेल, आइफोन यतिमा सेल भनेर त्यो हालिरहेको, अनि तपाईँहरू पनि त्यस्तोमा नलोभिनु होला। र मलाई त त्यस्तो भयो भयो, तपाईँहरू पनि सचेत रहनु होला भन्दै आजको मेरो यो कन्टेन्ट चाहिँ यति नै थियो। र जुन यो मसित भएको हजुरहरूलाई भनिहालेँ, र जुन यो फोटोहरू चाहिँ जुन व्यक्तिले मलाई यो फोनहरू चाहिँ आउँछ भनेर देखाएको थियो, त्यो फोटोहरू चाहिँ तपाईँहरूलाई अब यही भिडियोको अन्तिममा देखाउनेछु भन्दै अहिलेको लागि हस् त, बाई बाई।
मलाई चाहिँ वारेन्टी उयोहरू चाहिँ सबै यसरी पठाउनु भएको थियो, फोटोहरू चाहिँ। म के भन्न चाहन्छु भने बी सेफ है, यस्तो मान्छेहरूसित सचेत रहनु होला भन्दै फेरि पनि हस् त बाई।